नमस्ते, गुड मर्निङ, गुड मर्निङ। आज चाहिँ बिहानैदेखि म आफ्नै काममा व्यस्त छु र पनि अब नेपाल पत्रकार महासङ्घको निर्वाचनको लागि साथीहरूले फोन गरिराख्नु भएको छ। अब भेटघाटको क्रम पनि जारी छ। आजको दिन अब यो बिहान 6 बजे म अहिले आफ्नो यो काम गर्ने ठाउँमा छु। अब मेरो आजको दिनचर्या चाहिँ सुरु हुन्छ। आज चाहिँ कहाँ कहाँ जाने हो, कता कता हुन्छ, अब सबै म तपाईँलाई यो आजको यो मेरो चाहिँ भिडियोमा आज दिनभर भएका मुख्य मुख्य कुराहरू चाहिँ देखाउने प्रयास गर्नेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला ताकि म नयाँ नयाँ भिडियोहरू ल्याएर आउने गर्छु। हामी यहाँ रम्बा होटलका प्रोपराइटर हुनुहुन्छ आदरणीय अङ्कल। हामी यो रामजानकी मन्दिरको चाहिँ अनुगमन गर्दैछौँ, यहाँ हेरिराखेका छौँ। एकदमै चाहिँ मन्दिर हो यो जाजरकोटको। यो मन्दिरबाट चाहिँ रामजानकी मन्दिर भनेर चाहिँ रामजानकी टोल चाहिँ नामाकरण भएको छ र यो मन्दिर अहिले फिनिसिङको कामहरू भइरहेको छ। संयोगवश आज हामी यहाँ भेट भयो। कस्तो लाग्यो हजुरलाई?
एकदम धेरै राम्रो छ।
हजुर।
र यसलाई चाहिँ अब सरसफाइ गरिसकेपछि यो चाहिँ अन्तिम फिनिसिङमा धेरै राम्रो देखिन्छ। भगवान्को आस्था हुने मान्छेको लागि धेरै राम्रो कुरो हो।
हजुर, यो मन्दिर धेरै राम्रो लाग्यो अङ्कललाई। अब तपाईँहरूलाई पनि राम्रो लाग्छ होला, यहाँ आएर एकचोटि हेर्नु होला। यहाँ चाहिँ हनुमानको मूर्ति राख्ने रे, त्यसपछि उता चाहिँ राम सीता लक्ष्मण रामहरूको मन्दिर मूर्ति हुने भयो, हुँदैछ निर्माण काम।
हाम्रो त छुट्टै
मेरो हाम्रो रिदम भाइले जित्छ होइन? हो, भोट हाल्छ नि, जित्छ।
म जित्छु होइन त?
हो
म जित्छु, ओके हुन्छ होइन त?
हो, टिका लाउने हुन्छ अब होइन?
अब टिका लाउने होइन?
भेरी गुड। हो, ल ल, बधाई छ, बधाई छ। ल, चुनाव जितिन्छ, समर्थन छ।
ल चुनाव ढुक्क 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 जितिन्छ हजुर।
हो, very good, very good, very good.
ल ढुक्क चुनाव जितिन्छ, अब सुतेर बस्ने हो।
ल ल, त्यसैले हाम्रो चाहिँ युनियन र प्रेस चौतारीको साझा हाम्रो उम्मेद्वार जाजरकोटको पत्रकार महासङ्घको उपाध्यक्ष उम्मेद्वार विनोदलाई जिताउनको लागि हाम्रो फरक क्षमता भएका आदरणीय हाम्रो टट्यालकी लाठी दिजुले पनि हामीलाई समर्थन गर्नुभएको छ।
हो हो
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
गर्नुभएको छ, उहाँलाई चाहिँ ठिक छ। ल ल ल तर भएर सुन्नुहुन्न।
ल दिजु है, ल ल हो
मैले बिहा दिएको
हुन्छ, पठाइदिउँ ल। हाम्रो श्रीमान पनि आउनु भएको छ। यस्तै बेला अब माया प्रेम श्रीमतीलाई जिताउने भनेको अब मास्क लाउनु भएको छ, तर पनि ठिक छ, ठिक छ, ठिक छ, लाग्नुहुन्छ उहाँ चाहिँ राम्रोसित।
ठ्याक्कै हो। ल हामी उपाध्यक्षको श्रीमान र उपाध्यक्ष हामी जित्नेको राम्रो ढुक्क छ होइन त? हामी 100% ढुक्क छौँ।
जाजरकोटमा यो महासङ्घको चुनावको चहलपहल यो प्रचारहरू चाहिँ उ छ।
हामीले सकेसम्म 25 भन्दा माथि भोट ल्याउने भन्ने हो, त्यो कुरो क्लियर छ।
ल ठिक छ, म पनि जान्छु, जाउँ अब एकछिन है।
ल
टोली प्रचारमा उम्मेदवारलाई जिताउने हामी पुरै लागिरहेको छौँ। ठिक छ, ठिक छ। ल यहाँ चुनावी चहलपहल भइरहेछ एकदम, साथीहरू हुनुहुन्छ। अरू अध्यक्षज्यूको उम्मेदवार हुनुहुन्छ हाम्रो चाहिँ टोली छ। यहाँ भोट माग्ने काम जारी छ एकदम।
यसो गरौँ न, सेन्टरको टोली
चुनाव लाग्यो जाजरकोटमा पत्रकारको, कोही खुसी छन्, कोही टेन्सनमा छन्।
त्यो गरे नि हुन्छ।
आमा गुरु बाबुको मात्रै हो, अर्को मान्नु हुँदैन। भन्न भन्न के तर शिवालय हो त्यो ठिकै, धन्यवाद भनेको
अनि अरू के छ, भुइँगटर छन् कि के छ?
होइन। आज छैन बाबु, भेडा पसा छैन, बसा त हुन्छ नि, पसा छैन।
छैन। हो, ठिक छ, ठिक छ, राम्रो राम्रो कुरो भयो है। ल
केही कुरा गलत होला अनि ठुलो बुवाले यस्तो भने पनि दुःख नगर्नु बाबु।
नै राम्रो छ, राम्रो एकदम, एकदम राम्रो छ।
भाइ बहिनीले अब झन् हाम्रो देखियो छोरा नाति यस्तो भयो, अब मैले देखाउ र म एउटा बुझ्छु बाबुले अब भने शास्त्र म पनि त बुझ्छु क्या कुरा।
हो हो हो,
किताब त पढेँ मैले, त बुझ्न सकिएन। अब एउटा है रामायण त जम्मै किताब पढेँ मैले, अब अर्थ बुझ्नु पनि त पऱ्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
बाबुले बाबुले भन्छ, बाबुले सबै जाने अनुसार सुन्छु काम बुझ्छु म।
हो हो हो, ठिक छ ठिक छ, अरू बेला रेडियो सुन्नु होला, बन्द हुन्छ।
कुरा बुझ्छु अब ल ल ल रेडियो भनेर एउटा भनेर अर्को खबर गर्छ, अर्को भनेर अर्को खबर गर्छ, क्या कुरा गर्नु पर्छ यो? अब त सब बनाएको छु अब त।
हो, अब राम्रै बन्ला। ल ल
भोलिको उम्मेदवार हो है फेरि उपाध्यक्ष।
ल ल ल ल ल।
कस्तो लाग्छ कि क्या हो? जोस होइन।
ए उम्मेदवार मान्छे भर्याङ बोकेर जोस जोस चाहिँ छ।
यो निर्वाचन भइसक्यो, अब हुनेवाला।
जागरण यस्तो रहेछ भन्ने हुन्छ मान्छेलाई। ल जागरण यस्तो रहेछ भन्ने हुन्छ मान्छेलाई। ल
रुपियाँ तिमीले अनि कुमायाभरि जालो नानी।
दे.
कुमाया अनि बाबाले कुमाया तल गिरिल रुपियाँ अनि।
त्यसो भने त नआउने भयो। अब देखे देखे मान्छे त भने त सबैलाई त्यही खबर गरिदिनु पर्यो।
आरआर होटेलमा चाहिँ अब खाना खाएर चाहिँ आजको चाहिँ यो दिनलाई चाहिँ सम्झने, त्यसपछि भोलि चाहिँ मतदान गर्ने गरेर चाहिँ हाम्रो त्यो टोली बसिरहेछ।
खबर गरिदिनु पर्यो।
यो टोली मायालु टोली छ एकदम।